Hi everyone, welcome back to Easy My Learning. So बिहान उठ्ने साथ मैले यो जुन सेयर भइरहेको छ स्क्रिनमा नोटिस, यो नोटिस मैले वाट्सएप ग्रुपमा एकजना स्टुडेन्टले सेयर गरेको भेटेँ र काठमाडौँ मेट्रोको फर्म खुलिसकेछ भनेर यहाँ मेन्सन गरिरहेछ। र यो चेक गर्नको लागि मैले entrance.kathmandu.gov.np मा मैले भिजिट गरेँ र भिजिट गर्दाखेरि म यहाँ हेर्छु अहिलेसम्म पनि साइट हाम्रो डाउन रहेको छ। सो जसरी तपाईँले भनेको थिएँ कि यहाँ डेभलपमेन्ट एक्टिभिटिजहरू भइरहेछ, साइट हाम्रो छिटै ओपन हुनेवाला छ एक दुई दिनभित्र। सो हिजो चाहिँ एकछिनको लागि साइट अन भएको थियो, तर यहाँ डेभलपमेन्ट चलेर टेस्टिङहरू भइरहेछ, अहिले साइटहरू डाउन भएको छ, ठिक छ। यो हाम्रो साइट 10 बजीतिर अन हुन सक्छ है, म्याक्सिमम् चान्स छ। अब आज र भोलिमा हाम्रो फर्म चाहिँ खुलि नै हाल्छ। अब अझै डिटेलमा हामीले जान्नको लागि यो जुन नोटिस जुन देखाइरहेको छ, एउटा सर्ट नोटिस जुन आएको छ, यो नोटिस चेक गर्नको लागि मैले अब काठमाडौँ मेट्रोको जुन मेन साइट रहेको छ होइन, उहाँहरूले जुन मेन साइट प्रोभाइड गर्नुभएको छ यहाँ तल हेर्न सक्नुहुन्छ www.kathmandu.gov.np होइन। मैले यसमा भिजिट गरेर पनि चेक गरेँ होइन। यहाँ भिजिट गर्दाखेरि अब मैले सूचना सर्च गर्दाखेरि यो 2024 को मात्र देखिरहेको छु, लाइक 2081 पछि योभन्दा पहिलो वर्षको, ठिक छ। सो यहाँ हेर्न सक्नुहुन्छ यो छात्रवृत्तिको सूचना एउटा दिएको छ र त्यसको विस्तृत सूचना डिटेलमा सूचना पनि यहाँ दिएको छ, ठिक छ। सो सूचना कसरी देख्छ त होइन, अब सूचना तपाईँको प्रकाशित हुने बेला यो प्रोपर यसरी डकुमेन्ट भएर छाप लगाएर यहाँ सबै कुराहरू प्रकाशित गरिनेछ, ठिक छ। यो यसरी प्रकाशित गरिन्छ जुन चाहिँ अहिले प्रकाशित गरेको छैन। यो 10 बजीतिर यसरी नै पोस्ट भएर आउँछ। यो जसरी पोस्ट भएको छ नि 11 क्लासको लागि, यो सबै कुराहरू यसरी नै पोस्ट भएर आउँछ, ठिक छ। अनि यो डिटेलमा जानकारीको लागि यसरी नोटिस आउँछ तपाईँको, ठिक छ। यो प्रोपर नोटिस आउँछ यसरी, ठिक छ। यो फर्महरू कसरी फिलअप गर्ने, पुरै स्टेप बाई स्टेप के के डकुमेन्टेसनहरू चाहिन्छ, यो सबै कुराहरू नोटिस यहाँ आउँछ, ठिक छ। कति पर्सेन्ट सिटहरू छ, यो एन्ड टु एन्ड सबै कुराहरू यहाँ आउँछ है, यसरी आउँछ। त्यस पछाडि कुन कुन डकुमेन्ट बनाउनु पर्ने हुन्छ, अनुसूची 1 र अनुसूची 2, यो सबै पहिलो भिडियोमा पनि मैले एक्सप्लेन गरेको थिएँ। सो यसरी डिटेल भएर नोटिस आउँछ। यो सिम्पली यसरी नोटिस, अब यो स्मल नोटिस यो अब भन्न सकिँदैन यो फेक हो, यो हेर्नमा रियल नै लागिरहेछ, छापहरू छ होइन। सो यो ट्रु पनि हुनसक्छ। सो यहाँ हेरौँ के के मेन्सन गरिएको छैन। अब यो काठमाडौँ मेट्रोको 11-12 कक्षाको लागि होइन भनिरहेको छ, यो जुन 81 82 सरी 82 83 को जुन छ नि स्कलरसिप, यो तपाईँको कहिलेदेखि खुलिरहेछ आवेदन फर्म तपाईँको ओपन डेट 18 भनिरहेको छ, 18 गतेबाट यो सुरु हुनेछ र त्यस पछाडि तपाईँको 27 गतेतिर तपाईँको यो 11 मतलब 12 बजीसम्म भनौँ न, 12 बजीभन्दा पहिला 27 गते तपाईँको यो बन्द हुनेछ, ठिक छ। सो हामी एक हप्ता मात्र हामीले टाइम पाइरहेको छ र एक हप्तामा हामीले डकुमेन्टेसनहरू कम्प्लिट गर्नुपर्ने छ र तपाईँहरूलाई डकुमेन्टेसनहरूमा धेरै स्टुडेन्टहरूलाई डाउट अहिले पनि छ के के डकुमेन्टेसनहरू युज गर्नुपर्छ भनेर। सो यो सबै डाउटहरू म क्लियर गर्नेछु र सबभन्दा पहिला हाम्रो प्रिमियम मेम्बरहरूलाई क्लियर गर्नेछु। जो जुन स्टुडेन्टहरूलाई हाम्रो कोर्स इनरोल गर्नुभएको छ, जुन स्टुडेन्टले हाम्रो काठमाडौँ मेट्रो स्कलरसिपको कोर्स इनरोल गर्नुभएको छ, उहाँहरूले प्रिमियम मेम्बरको सपोर्ट पाइराख्नु भएको छ। हाम्रो वाट्सएप ग्रुप छ प्रिमियम मेम्बरको, त्यसमा उहाँहरूले सपोर्ट सबभन्दा पहिला पाउनुहुन्छ। र जसरी तपाईँ हेर्न सक्नुहुन्छ, जसरी यो नोटिस आयो हाम्रो साइट अहिले पनि डाउन छ, मल्टिपल डाउट्सहरू क्रिएट हुन्छ। लास्ट टाइम मैले सबैभन्दा बढी भिडियोजहरू बनाएर स्टुडेन्टहरूलाई हेल्प गरेको थिएँ र यो पालि पनि तपाईँलाई लेखेर म दिइरहेको छु कि यति इस्यु आउँछ, यति प्रब्लम आउँछ, हरेक स्टेपमा पर्सनल कलहरू तपाईँहरूलाई गर्नुहुन्छ र सबैको पर्सनल कल म रिप्लाई पनि गर्न सक्नुहुन्न, तपाईँ इरिटेट भइहाल्नुहुन्छ के गर्ने नेक्स्ट के नगर्ने भनेर। सो यो सबै कुराहरूको लागि तपाईँहरूले क्ल्यारिफिकेसनहरू सबै चाहिन्छ, पर्सनल गाइडेन्स चाहिन्छ, प्रोपर तपाईँहरूले फर्म फिलअप गर्न चाहनुहुन्छ र प्रोपर इक्जाम दिन चाहनुहुन्छ भने इजी my learning प्लेटफर्मको यो कोर्स इनरोल गर्नु, तपाईँहरूलाई एन्ड टु एन्ड सबै सपोर्ट पाउँछ। हामीले डिजाइन गरेको 13वटा सेट, 1300को क्वेसन बनाएको छौँ, जुन चाहिँ हाम्रो पास्ट इयर स्टुडेन्टहरूले नाम निकालेका स्कलरसिपमा उहाँहरूको फिडब्याकको बेसिसमा हामीले बनाएको सेट हो। र यहाँबाट डेफिनेटली तपाईँको क्वेसन्स आउँछ, ग्यारेन्टी भनिरहेको छु, यहाँबाट क्वेसन्स आउँछ। तपाईँको इन्ट्रान्समा इन्ट्रान्स क्र्याक गर्ने चान्सेस चाहिँ म्याक्सिमम् हुन्छ, तपाईँको कन्फिडेन्सहरू बढेर जान्छ र सबभन्दा ठुलो सपोर्ट जुन म भनिरहेको छु, अब यो हामीले राति राति भयो नि जतिखेर भयो नि हामीहरूले तपाईँहरूलाई काम गरेर दिनेछौँ, तपाईँको फर्म फिलअपहरू हामीले गरेर दिनेछौँ, ठिक छ। डकुमेन्टेसनहरू के कसरी बनाउनु पर्ने हुन्छ सबै कुरा end to end personally guidance तपाईँहरूलाई गर्नेछौँ। त यहाँ डेमो हेरिसक्नुभयो, यो पहिलो स्टार्टिङ हो, स्टार्टिङ फेजमा यति छ।
अहिले रिजल्ट आउँदा आउँदा तपाईँको अब के हुन्छ के हुन्छ, ठिक छ। र यो पालि धेरै कम्पिटिसन बढ्नेवाला छ र यो पालि इन्ट्रान्सको मार्क्स राम्रो भएन भने तपाईँको डेफिनेटली तपाईँको सिलेक्सन हुनेवाला छ। र त्यसैको लागि हामीले डिजाइन गरेर बनाएको कोर्स हो। यो पालि 100वटा स्टुडेन्टलाई टार्गेट गरिरहेको छौँ। लास्ट टाइम 50 स्टुडेन्टहरूलाई हामीले टार्गेट गरेर स्कलरसिप दिलाएको थियौँ। यो पालि हामीहरूले 100वटा स्टुडेन्टलाई टार्गेट गरिरहेको छौँ। अलरेडी हाम्रो मोर देन 50 प्लस स्टुडेन्टहरूले इनरोल गरिसक्नु भएको छ। सो तपाईँहरूले कोर्स इनरोल गर्नुहुन्छ, 50वटा जति सिट छ, 100वटा जतिले हामीले प्रोपर गाइडेन्स गर्नेछौँ र टार्गेट गर्नेछौँ। उहाँहरूको स्कलरसिपमा नाम निस्किने हामीले प्रोपर ट्राई गर्नेछौँ, ठिक छ। सो अब coming back to another update, like यो इक्जाम हाम्रो कति बजीदेखि हुन्छ होइन। सो यो तपाईँको इक्जाम जुन भनिरहेछ होइन, तपाईँको साउन 3 गते 8 बजीदेखि लिएर 10 बजीसम्म हुन्छ। यो बिहान नै हुने टाइम हो, यसको बिहान 8 बजीदेखि नै हुने टाइम हो। लास्ट टाइम हाम्रो 4 गते भएको थियो, यो पालि 3 गते भनेर भनिरहेको छ, ठिक छ। क्वेसन्स कहाँबाट आउँछ? यो 10 क्लासबाट नै आउँछ, ठिक छ। यो 10 क्लासबाट नै आउँछ, 100 मार्क्सको क्वेसन्स, ठिक छ। र यसको बेसिसमा हामीले डिजाइन गरेको छौँ यो पुरै क्वेसन्सहरू। र क्वेसन्सहरू देखाउनु पऱ्यो भने एउटा क्वेसन तपाईँहरूलाई देखाउँछु, ठिक छ। यसरी क्वेसन्सहरू छ, मल्टिपल 100वटा हरेक सेटमा क्वेसन्सहरू छ। तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, सबमिट गर्न सक्नुहुन्छ र आफ्नो रिजल्टहरू चेक गर्न सक्नुहुन्छ। डिटेलमा जान्नको लागि मैले अलरेडी यो भिडियो पोस्ट गरिसकेको छु, प्रिभियस भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। साइडमा कतै एन्डमा आउँछ, तपाईँ गएर चेक गर्न सक्नुहुन्छ, ठिक छ। अब यो त्यस पछाडि अब भनिरहेको छ कि अझ फर्दर डिटेल तपाईँको यो वेबसाइटमा आउनेछ, ठिक छ। अहिलेको लागि यो सानो डिटेल्स छ भनेर भन्दैछ। र त्यस पछाडि केन्द्र सम्बन्धी अन्य विवरणहरू पछि प्रकाशित गर्नेछ विस्तृतमा भनेर भनिरहेछ, ठिक छ। सो यो सर्ट नोटिस निकालेको छ, यो राइट पनि हुनसक्छ है। सो हाम्रो यो नोटिसलाई डिस्कस गर्दाखेरि अब यो साइट अब कतिखेर ओपन हुन्छ तपाईँहरूलाई म अपडेट अर्को लिएर आउनेछु। सो अहिलेको लागि टेन्सन नलिने। र त्यस पछाडि जुन मैले कुरा गरेको थिएँ डकुमेन्टेसनको, डकुमेन्टेसनहरूको लागि पनि तपाईँहरू वेट गर्ने, ठिक छ। यो मेनली अनुसूची 1 र 2 बनाउनु पर्ने हुन्छ, ठिक छ। यो लास्टको तपाईँको रिएप्लाईको लागि, पछिको लागि हो, ठिक छ। सो यो दुइटा तपाईँले डकुमेन्टेसन मोस्टली बनाउनु पर्ने हुन्छ। तर अहिले प्लिज डकुमेन्ट अहिले यो डाउनलोड गरेर या तपाईँले यसलाई छापसाप लगाएर नराख्नु होला, किनकि यो चेन्ज पनि हुनसक्छ। यो पालिको नोटिस कसरी आउँछ के आउँछ त्यसको बेसिसमा हामीले डकुमेन्टेसन बनाउनु पर्ने हुन्छ। रिवर्क नगर्ने, अलिकति वेट गर्ने, अर्को अपडेट आउने बित्तिकै म तपाईँहरूलाई गाइड गर्नेछु र त्यस पछाडि बताउने चाहिँ कुन डकुमेन्टेसनहरू तपाईँहरूले बनाएर राख्नुपर्ने हुन्छ, ठिक छ। योभन्दा अझै कम्प्लिट यो दुईवटा डकुमेन्ट छोडेर अझै के के डकुमेन्टहरू चाहिन्छ, अलरेडी मैले अर्को भिडियोमा ओभरअल भ्यू भन्ने एउटा मैले भिडियो बनाएको छु, काठमाडौँ मेट्रोको ओभरभ्यू भनेर। त्यो भिडियो गएर चेक गर्नु होला तपाईँहरू। यसको पनि एन्ड स्क्रिनमा म हालिदिन्छु, भिडियोको एन्डमा तपाईँहरूले त्यसको पनि भिडियोको लिङ्क पाइहाल्नुहुन्छ, त्यहाँबाट चेक गर्न सक्नुहुन्छ, ठिक छ। अर्को अपडेट तपाईँको फर्म खुलिसकेपछि साइट कस्तो देख्छ भने तपाईँको जानकारीको लागि यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको फर्म खुलिसकेपछि यहाँ entrance.kathmandu.gov.np देखिरहेछ माथि है। सो यो जुन देखिरहेछ राइट, यो जुन देखिरहेछ नि यो तपाईँको साइट ओपन भएपछि आउँछ र यसरी तपाईँको नोटिस आउँछ है। यो यसरी नोटिसहरू तपाईँको आउँछ, पुरै यसरी आउँछ, एक एक डिटेल कुराहरू यसमा तपाईँको मेन्सन गरेको हुन्छ, ठिक छ। तपाईँहरूले अलिकति अगाडि भिडियो चलाएर पनि देखाइदिन्छु। सो यसरी तपाईँको डिटेल्सहरू भएर आएको हुन्छ। यो हेर्नुहोस्, यो पुरै विस्तारमा डिटेल्सहरू तपाईँ हेर्न सक्नुहुनेछ। सो यसरी तपाईँ फर्म खोलिसके पछाडि यसरी तपाईँको डिटेल आउनेवाला छ यही साइटमा है। यसमा सबै कुराहरू मेन्सन गरेको हुन्छ, कसरी तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको यो जुन डिटेल दिइरहेको छ यहाँ, यो हेर्नुहोस् तपाईँको कुन वर्षको लागि एप्लाई गरिराख्नु भएको छ, कुन सिम्बल नम्बर छ, यो अल्फाबेटिकल के छ, यहाँ डेट अफ बर्थ अनि जिपिए, अनि त्यस पछाडि पासवर्ड यो डिजेबल हुन्छ, अहिले क्लिक गर्न मिल्दैन, यो पासवर्ड तपाईँको इमेलमा आउँछ, ठिक छ। त्यस पछाडि एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ, ठिक छ। त्यस पछाडि एप्लाई क्लिक गरेपछि फर्म ओपन भएर आउँछ, डिटेल फर्म ओपन भएर आउँछ, ठिक छ। त्यहाँबाट हामीले फर्म फिलअप गर्नुपर्ने हुन्छ। सो अहिले नआत्तिने, यसरी नै फर्म खुलेर आउँछ योपालि पनि। र फर्दर अपडेटको लागि इजी my learning च्यानलले सब्सक्राइब गर्ने र तपाईँहरूले सजेस्ट गरिरहेको छु, तपाईँहरू अरू ठाउँमा गएर फर्म डेफिनेटली गएर तपाईँहरूले साइबरमा गएर भराउनुहुन्छ। साइबरमा गए पनि तपाईँको 500 रुपियाँ लिइहाल्छ। हामीले यसको प्राइस 799 राखेका छौँ र अहिले 50 स्टुडेन्टहरूलाई हामी 499मा दिन्छौँ, 500 रुपियाँमै दिइरहेको छौँ। र यहाँ तपाईँको जुन प्रोपर गाइडेन्स पाउँछ, साइबरमा कसैले तपाईँलाई गाइडेन्स प्रोपर दिनेवाला छैन, फर्महरू यत्तिकै फिलअप गरिदिन्छ। तपाईँको प्रायोरिटी कलेजहरूको चुज, कुन प्रायोरिटीमा चुज गर्ने त्यो पनि डिटेल्सहरू केही बताउँदैन। र तपाईँको सबभन्दा मेन कुरा जुन तपाईँको योपालि कम्पिटिसन हुनेवाला छ, बढी लेखेर राख्नुहोस्। यो जुन क्वेसन्स 1300को छ, त्यस पछाडि अर्को बोनस पनि मैले अरू अरू कलेजहरूको लागि पनि क्वेसन्सहरू हाम्रो छ मोर देन 50 प्लस कलेजहरूको, त्यसको पनि तपाईँहरूलाई मैले फ्रीमा यो as a bonus questions model provide गर्नेछु। यो क्वेसन मोडल मात्र प्रोभाइड गर्ने होइन कि हामीले यसको सल्युसन पनि प्रोभाइड गरिरहेको छौँ, ठिक छ। सो डेमो हेर्नको लागि तपाईँहरूलाई यहाँ ट्रेनिङ भिडियोजमा मैले हालिदिएको छु, गएर चेक गर्नुहोला। हरेक मोडल सेटको सल्युसन्सहरू हामीले गराइरहेको छौँ सब्जेक्ट वाइज, ठिक छ। सो यो बायोलोजीको एउटा स्याम्पल हो, तपाईँले देखाउनु पऱ्यो भने यो बायोलोजीको स्याम्पल हो, ठिक छ। सो यो बायोलोजीमा यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ मेट्रोको सेट कसरी सोल्भ गर्दै हुनुहुन्छ सरले, पुरा एन्ड टु एन्ड सबै कुराहरू भिडियो रेकर्डरसम्म तपाईँहरूले पाउनुहुनेछ, ठिक छ। सो डेफिनेटली इनरोल गर्नु होला। कसले पढाउँदै हुनुहुन्छ त? सो उहाँहरू डक्टर इन्जिनियरको टिमहरूले पढाइरहेको छ, उहाँहरूले आफै क्र्याक गर्नुभएको छ स्कलरसिपमा, उहाँले एकदम राम्ररी पढाइदिनु भएको छ र तपाईँको सिलेक्सन हुने चान्स म्याक्सिमम् हुन जान्छ, यतिमा ग्यारेन्टी भनिरहेको छु। र हाम्रो मेन टार्गेट नै त्यही हो कि म्याक्सिमम् स्टुडेन्टले स्कलरसिप पाओस्। सो लास्ट टाइम तपाईँको कम्पेयर गर्नु पऱ्यो भने लास्ट टाइम धेरै सिटहरू वेस्ट भएको थियो। सो यो तपाईँको सिट डिभिजन रहेको छ होइन, यो सिट डिभिजन चेक गर्नको लागि म यो लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा, ठिक छ। सो यहाँ हेर्न सक्नुहुन्छ कति स्टुडेन्टले एप्लाई गरेको छ। सो म्याक्सिमम् क्यान्डिडेट क्वालिफाइड यति थियो, तर यो हेर्नुहोस् 8000भन्दा बढी स्टुडेन्ट, यहाँसम्म कम्पिटिसन तपाईँहरूले गर्नुपर्ने हुन्छ र यो सबै मार्क्सको बेसिसमै तपाईँको योपालि हुनेवाला छ। डकुमेन्टेसनहरू प्रोपर अपलोड हुनेवाला हुन्छ भने मात्र तपाईँको अगाडि फर्दर एक्जाम इन्ट्रान्सको लागि तपाईँहरूले एपियर हुन सक्नुहुन्छ। सो प्रोपर फर्म फिलअपको लागि पनि हामीहरूले आफै फिलअप गर्नेछौँ। तपाईँहरूले जुम मिटिङहरू जुन अहिले जुममा छु, यही मिटिङ तपाईँहरूलाई इन्भाइट गर्नेछु, त्यहाँ कलमा बसेर एन्ड टु एन्ड तपाईँसँग फेस टु फेस इन्ट्रेक्ट गरेर तपाईँको फर्म फिलअपहरू गर्नेछौँ, ठिक छ। सो पुरै प्रोपर सपोर्ट तपाईँहरूले पाउनुहुनेछ। सो यहाँ हेर्न सक्नुहुन्छ यति सिटहरू तपाईँको यति स्टुडेन्टहरूले एप्लाई गरेको थियो, सिट मात्र यति नै थियो है। सो यो सबै प्रोपर डिटेल्स मैले बताएको छु, यो फेरि फेरि एक्सप्लेन गर्न चाहदिनँ, मेरो अर्को भिडियो हेर्नु होला डिटेलमा, ठिक छ। सो यति यो सिट्सहरूको डिभिजन छ र खेरा गएको seat, I am more concern about this. So धेरै स्टुडेन्टहरूले अप्लाई नगर्न सकेर या मार्क्स राम्रो नलिएर आएर कलेजको पनि आफ्नो कट अफ हुन्छ, यतिभित्र लिएर आएन भने उहाँहरूले एडमिसन लिनु हुँदैन। सो यो हेर्नुहोस् 27वटा एजुकेसनमा, ह्युमेनिटिजमा 166, 61वटा लमा, त्यसपछि म्यानेजमेन्टमा 1227वटा सिट रद्द भन्नाले अब वेस्ट भएको थियो, रद्द नभनौँ वेस्ट भएको थियो। कुनै सिट यसमा स्टुडेन्टहरूले त्यहाँ कुनै क्राइटेरिया नमिट भएर यहाँ आउन सकेको थिएन, साइन्समा चाहिँ थिएन है। सो म्याक्सिमम् हेर्न सक्नुहुन्छ यो बाँकी सब्जेक्टमा यति खेरा गएको सिटहरू, ठिक छ। सो यो सबै कुराहरू मैले अब तपाईँलाई किन बताइरहेको छु भने अब तपाईँहरूको काठमाडौँ मेट्रोमा तपाईँहरूले स्मार्टली सबै कुरा गर्नुभयो भने, इजी my learning प्लेटफर्मको सपोर्ट भयो भने तपाईँहरूको यो सिटमा जुन खेरा गएको त्यो सिटमा तपाईँहरूको नाम आउन सक्छ योपालि, ठिक छ है। सो यो फर्दर डिटेल तपाईँहरूले यहाँ गएर चेक गर्न सक्नुहुन्छ। यो भिडियो जुन छ यो गएर चेक गर्नु होला, यसमा एन्ड टु एन्ड सबै प्रोसेसहरू मैले बताएको छु, ठिक छ। र दुईवटा अर्को भिडियो पनि मैले बताएको छु, यो पनि तपाईँको एन्ड स्क्रिनमा आइहाल्छ होला, त्यो पनि गएर चेक गर्नु होला। यो तिनटै भिडियो एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले चेक गर्नु होला है। सो अहिले वेट गर्ने, वरि नहुने, यो 10 बजे पछाडि सायद साइट अप हुनेवाला छ। र सबभन्दा पहिला डकुमेन्ट एरेन्ज गर्ने, डकुमेन्ट एरेन्ज गरिसके पछाडि मात्र त्यस पछाडि फर्म फिलअप जाने। अब यत्तिकै ऱ्यान्डमली केही नजाने, फर्म म अर्को भिडियो लिएर आउँछु, त्यो भिडियो हेर्ने, फर्मको भित्र के के छ त्यो सबै कुरा एउटा फोल्डरमा बनाएर हाल्ने, फोल्डरमा बनाएर हालिसके पछाडि फर्म फिलअप गर्नको लागि मोबाइलले नगर्ने, ल्यापटपले गर्ने। किनकि तपाईँसँग ल्यापटप छ भने आफै गर्ने, छैन भने इजी my learning प्लेटफर्मलाई कन्ट्याक्ट गर्ने एटलिस्ट, ठिक छ। तपाईँहरूलाई अझै हेल्प चाहिन्छ कि सर मलाई 500 पे गर्न सक्दिनँ, केही अझै मिलाइदिनु पऱ्यो भने यो कन्ट्याक्ट गर्ने, यसमा म त्यो पनि मिलाइदिन्छु। मेरो इन्टेन्सन चाहिँ स्टुडेन्टहरूले म्याक्सिमम् बेनिफिट पाओस्, तर यस हामीले कम्पनी पनि रन गर्नु छ। सो तपाईँहरूलाई सबै कुराहरू फ्रीमा प्रोभाइड गर्न सकिँदैन, जति सपोर्ट भइरहेछ म युट्युबबाट गरिरहेको छु र अझै बढी बेनिफिट पाउनको लागि तपाईँहरूले कोर्स चाहिँ इनरोल गर्नुहुन्छ है। सो आजको भिडियोलाई यति नै र फर्दर अपडेटहरूको लागि प्लिज वेट गर्नुहोला। र यो नोटिस तपाईँको डेफिनेटली ट्रु हुनसक्छ, किनकि सानो सर्ट नोटिस छ। सो यो कतै पब्लिस भयो होला, तर अफिसियल साइटमा चाहिँ भएको छैन।
अफिसियल साइटमा भइसके पछाडि यसरी तपाईँको नोटिस आउँछ है, डिटेलमा नोटिस आउँछ। अर्को कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँहरू सबभन्दा पहिला त्यो क्युआर कोडलाई स्क्यान गरेर हाम्रो वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ। यो वाट्सएप ग्रुपमा अलरेडी धेरै मेम्बरहरू जोडेर बस्नु भएको छ र सबभन्दा पहिला अपडेट हामी वाट्सएप प्रिमियम ग्रुपमा प्रोभाइड गर्छौँ, त्यस पछाडि यो ग्रुपमा प्रोभाइड गर्छौँ, ठिक छ। सो प्रिमियम ग्रुप तपाईँहरूले देखाउनु पऱ्यो भने म देखाइदिन्छु। एकछिन म भिडियोलाई पज गर्छु, फेरि अन गर्छु, किनकि मलाई वाट्सएप ग्रुप देखाउनको लागि तपाईँहरूलाई वाट्सएप अन गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यो प्रिमियम ग्रुप जुन रहेको छ 121 मेम्बरहरू हुनुहुन्छ। सो तपाईँहरूलाई पनि प्रिमियम मेम्बरको सब्सक्रिप्सन चाहिन्छ भने डेफिनेटली सबभन्दा पहिला गएर कोर्सलाई इनरोल गर्ने। इनरोल गर्नको लागि के गर्नुपर्छ सर? इनरोल गर्नको लागि सिम्पली तपाईँहरूले रजिस्टर गर्नुपर्ने हुन्छ, ठिक छ। हाम्रो साइटमा रजिस्टर गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला रजिस्टर गर्नको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, लगइनमा क्लिक गर्नु होला, तल रजिस्टर छ, यो डिटेल फिलअप गर्नु होला, रजिस्टर गर्नु होला। त्यस पछाडि दिएको इमेल आइडी र पासवर्ड जुन दिनुभएको छ त्यो पासवर्ड युज गरेर तपाईँहरूले यहाँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्ने अगाडि तपाईँले एउटा इमेल पठाइनेछ, त्यो इमेलमा तपाईँहरूले भेरिफाई गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ लिङ्क आएको होला तपाईँको मेलमा, त्यस पछाडि मात्र यहाँ लगइन गर्न सक्नुहुनेछ। र त्यस पछाडि तपाईँहरूले इनरोलमेन्टमा क्लिक गरेर इनरोल गर्न सक्नुहुन्छ, ठिक छ। सो यो इनरोलमेन्टमा क्लिक गरेर यहाँ इनरोलमेन्टमा क्लिक गरेर तपाईँहरूलाई अप्सन आउँछ रेफरल कोडको, तपाईँहरूले खल्ती र त्यस पछाडि ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। ई सेवाबाट पेमेन्ट गर्नको लागि म्यानुअली पेमेन्ट गर्नुपर्ने हुन्छ तपाईँलाई। सो यहाँ पेमेन्टको मैले डिटेल हालिदिएको छु, यहाँ क्युआर कोड छ, यहाँबाट तपाईँहरूले पेमेन्ट गरेर मलाई स्क्रिनसट यो वाट्सएप नम्बरमा पठाइदिन सक्नुहुन्छ र त्यसपछि तपाईँहरूलाई एक्सेस प्रोभाइड गरिदिनेछु र तपाईँहरूको पुरै रेकर्डेड भिडियोजहरू, नोट्सहरू, त्यस पछाडि ओएमआर सिट जहाँबाट तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ काठमाडौँ मेट्रोको तपाईँको जुन काठमाडौँ मेट्रोको जुन तपाईँको ओएमआर सिट छ यहाँ हेर्न सक्नुहुन्छ। यो ओएमआर सिट जुन छ मैले लगआउट गरिसकेको छु, त्यही भएर यो चलिरहेको छैन। सो यो जुन ओएमआर सिट छ तपाईँको इजी my learning प्लेटफर्मले एक्ज्याक्ट स्याम्पल हामीले प्रोभाइड गरिदिएको छौँ। सो त्यसको लागि तपाईँ कमेन्ट गर्नु सक्नुहुन्छ, ओएमआर सिट पनि पठाइदिन्छु तपाईँहरूलाई, त्यसको लागि पैसा पे गर्नु पर्दैन, तपाईँको प्र्याक्टिसको लागि हो, ठिक छ। So that's all for today. हामी जसरी साइट अप हुन्छ अर्को भिडियो दिएर आउनेछु, तपाईँहरूले त तबसम्म वरि नहुने, इजी my learning प्लेटफर्मलाई सब्सक्राइब गरेर बस्ने, च्यानललाई सब्सक्राइब गर्ने र वाट्सएप ग्रुप तपाईँ जोइन गर्ने एकचोटि फेरि देखाइदिन्छु। वाट्सएप ग्रुप चाहिँ जोइन गर्ने सबभन्दा पहिला अपडेट यहाँ आउँछ। केही अझै डाउट छ भने कमेन्ट गर्नु होला, कमेन्ट पनि तपाईँको सबैको रिप्लाई गरिरहेको छु, ठिक छ। So that's all for today. हामी अर्को भिडियो 10 बजे पछाडि साइट अप भएपछि लिएर आउँछौँ र तपाईँको डकुमेन्ट के के चाहिन्छ प्रोपर गाइडेन्स गर्नेवाला छौँ। लास्ट इयरको डकुमेन्टहरू अहिले प्रिफर नगर्ने, ठिक छ। यो वर्ष केही अपडेट हुनसक्छ होला, सो केही चेन्जेस हुनसक्छ होला, सो प्रोपर हामी डकुमेन्ट हेरेरै मात्र हामीले डकुमेन्टको एरेन्जमेन्ट गर्ने। Thank you so much for watching this video, and please to like our videos, to share our videos, and to subscribe to our channel so that we'll get motivated from you guys. है। तपाईँहरूको एउटा सब्सक्रिप्सनले गर्दा हाम्रो मोटिभेसनहरू बढिराखेको हुन्छ। तपाईँहरूको पोजिटिभ फिडब्याकले पनि हामीलाई अझै तपाईँहरूलाई हेल्प गर्न मन लाग्छ। सो डेफिनेटली पोजिटिभ कमेन्ट गर्नु होला, त्यस पछाडि च्यानललाई सब्सक्राइब गर्नु। Thank you so much. See you guys.